सुदन गुरुङ एन्ड the company कतै जेनजी आन्दोलनको मर्मलाई कतै हाइज्याक गर्ला कि भन्ने एउटा त्रास तपाईँले नभन्नु होला खुलेर अहिले, तर मैले जति पनि जेनजी समूह साथीहरूसँग कुरा गरेँ त्यो पनि एउटा फ्याक्टर चाहिँ हो है दाइ भनेर भने। यो कुरामा तपाईँ कतिको आफ्नो ओपिनियन खुलेर राख्न सक्नुहुन्छ?
मलाई चाहिँ सुदनजीले पहिलो दिनदेखि नै जे गर्नु भएको छ त्यसप्रति म धेरै सम्मान पनि व्यक्त गर्छु र धेरै आभारी पनि छु है। सबैभन्दा धेरै शहीदहरूको शव व्यवस्थापनदेखि लिएर उहाँहरूको परिवार घाइतेहरूलाई सहयोग गर्नेमा सबैभन्दा अगाडि पहिलो दिनदेखि अहिलेसम्म पनि सुदनजी लाग्नु भएको छ हैन। एउटा व्यक्तिले, त्यही भएर मैले भनेको यो एउटा व्यक्तिको नेतृत्व होइन कि सबैमा कमी कमजोरीहरू हुन्छन्। हाम्रो पुरानो जुन नेतृत्वको एउटा प्रवृत्ति छ, मैले नै सबै जानेको छु, मै नै हो, नमरुन्जेल मैले चाहिँ छोड्दिनँ है कुर्सी भन्ने जुन दम्भ छ नि, त्यो दम्भको कारणले हामी यो अवस्थामा छौँ कि सबैको नेतृत्व आवश्यक छ जस्तो लाग्छ। सबैको आफ्नो आफ्नो स्ट्रेङ्थ पनि छ, सबैको आफ्नो आफ्नो कमजोरीहरू पनि हुन्छन् हैन। सो त्यसका लागि चाहिँ सहनेतृत्व एकदमै आवश्यक छ जस्तो लाग्छ हैन।